हिजो खानु नखानु मोलो खाएँ मैले, आज त्यसको परिणाम मैले भोग्दैछु। बाई the way गाह्रो छ। यहाँको पानी कस्तो चिसो छ कसम भनेको है, धेरै मुख पनि धुन्न तर अलिअलि धोया जस्तो गर्ने हो। कालो आएमा अन्त आउँदा सेतै थियो त। कसो बाख्रा कराउँछ यार, एकछिन बाख्रा हेर्ने कि के हो, किन कराउँछस् है? घाँस पनि छैन क्या हो। मम्मी हेर त भुत्रुकै पल्ट्याएको। ऐया बा ओइ अलिक खास खानु त पर्यो, बाहिर जे जस्तो भए पनि अन्त त्यही भएर खानु पकाउँछु साथीहरू। सुन्तला जस्तो पनि छैन नि त यिनीहरू त, छ्या अलि आकर्षक भए पो। आकर्षक त त्यस्तै हो कि। हेर तिम्रो यस्तो दामी थियो, यस्तो दामी थियो, यति धेरै फल थियो नि, तर अहिले यस्तो सुकेको छ क्या, सुकेर भएको होइन। हाई सबैजना साथीहरूलाई गुड मर्निङ छ। अया तिहार लाग्यो जस्तो भयो साथी बाहिर मलाई चाहिँ। घाम त आइसकेको छैन, म यो टोपी कोट लाउनु भने त्यस्तो जरुरत त छैन बाहिर, तैपनि मैले लगाइदिएको। यस्तो धेरै भन्छ न हुस्सु लागेर भर्खर चाहिँ घाम आएछ होइन। हिजो खानु नखानु मोलो खाएँ मैले, आज त्यसको परिणाम मैले भोग्दैछु बाई the way. अन्त मुख पनि देखेन कसम यार, के जिन्दगी यस्तो। कपाल हेर कपाल, काँटा पनि हराइसक्यो मैले त, कता गयो मेरो काँटा साँच्चै कि सिरियसली। अब चाहिँ गर्मी भयो होइन, केही गरेको छैन, भर्खर भर्खर म पनि उठेको, कोही छैनन् घरमा, दाइ भाइहरू अझै सुत्या छन् भन्ने कि के भन्ने। अब म चाहिँ टक्क लगाएर फ्रेस हुन्छु। यस्तो खुट्टाहरू दुखे आमामा, मलाई के भएको हो ल, गाह्रो भएको साथीहरू। बाहिर पनि ठिक छ है। अब खानासाना रेडी बनाउने हो साथीहरू। गाह्रो छ नि, गाह्रो छ नि, मलाई पनि गाह्रो छ। यहाँको पानी कस्तो चिसो छ कसम भनेको है, धेरै मुख पनि धुन्न तर अलिअलि धोया जस्तो गर्ने हो। रातभरि देउसो भएर खेलेर दाइ भाइहरू चाहिँ सुते खान्, म चाहिँ खेल्न त एकछिन हेर्न मात्रै गएँ, तर तै पनि कस्तो मेरो बुवा चाहिँ कहाँ जानुभयो भन्ने कुरा हो। गाई बाख्रालाई घाँस खान जानुभयो कि कता जानुभयो साथीहरू, त्यो चाहिँ थाहा छैन। खाना बनाउने नै अल्छी लाग्छ साँच्चै। अया मम्मी साथीहरू जिन्दगी गाह्रो छ यहाँनिर। घाम चाहिँ बल्ल लागेको छ, फेरि एकछिनमा गइहाल्छ घाम, हाम्रो यहाँ फेरि गहिरो छ नि त। त्यो भाले भाले कति ठुलो छ यहाँ भाले, कता गइस् ओइ, यति ठुलो भाले छ है यहाँनिर। त्यो भएर साथीहरू तिहार कस्तो भयो हजुरहरूको? हाम्रो चाहिँ रमाइलो नै भएको थियो। मेरो काँटा हरायो कि कहाँ बसाल्नु छ आज कुरा हो, कपाल त्यस्तो भएर। दसैँमा यस्तो भएको थिएन होइन, कति कालो आयो म अन्त आउँदा सेतै थियो त। कसो बाख्रा कराउँछ यार, एकछिन बाख्रा हेर्ने कि के हो, घाँसै छैन बाख्राहरूलाई, कराई कराई गर्छ त अनि के भएको। छ्या यो कहाँ हो तल अन्त कराउँदैन त नि एक्लै। यस्तो छ गाउँघरतिरको माहौल। बाख्रा हेर्छु कि साथीहरू, करा करा गर्छ त। किन कराउँछस् है? घाँस पनि छैन क्या हो। अनि यो हाल्दैछ कहाँ खानु त नि। गाई बाख्रा पाल्न पनि गाउँघरमा गाह्रै छ साथीहरू होइन, घाँसै हुन्न भन्नु पो सजिलो छ होइन, गाह्रो छ गाह्रो छ गाह्रो छ। कोनीलाई एउटालाई बाँध्नु हुँदो रहेछ, फेरि कोनीलाई बाँध्ने। ऐ यता आइज खै तेरो भएको त नि, एक्लै त तेरो साथी कराइहाल्छ त। रोकेल न रोकेल। मम्मी हेर त भुत्रुकै पल्ट्याएको। ऐया बा ओइ अलिक खास रोकेल। के हो यो? रिस पो उठाउँछ त यिनीहरूले नि, बाख्रा बाख्राले नि पत्ता के भएको आइज। अयो सानो निधार के सानो भने निधार के। यतातिर चाहिँ मेरो रुगा लाग्छ, मेरो खुट्टा पनि दुखेको छ, रुगा पनि लाग्ला लाग्ला जस्तो भएको साथीहरू। के भने बाख्रालाई पत्ता न, अब म राम्रोसँग बाख्रा बान्छु। अब बाख्रा चाहिँ बाँधिसकेँ होइन, गर्ने चाहिँ के भन्ने भयो काम पनि। अब खाना पकाऊँ हो कि क्या हो, खाना पनि खाने। यो चाडपर्व बेला भोक किन लाग्दैन? मलाई यही जग्गा लाग्छ होइन, चाडपर्व बेला भोक चाहिँ किन लाग्दैन, किनकि धेरै चाहिँ के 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 खाइजान्छ नि त। अन्त त्यो भएको भएर अब खाना पकाउने छ, काम कति धेरै बाँकी छ। खानु त पर्यो बाहिर जे जस्तो भए पनि। अन्त त्यही भएर खाना पकाउँछु साथीहरू। मैले तिहारमा पनि दसैँमा पनि यहाँतिर यता यो ठाउँको अब भिडियोहरू बनाएको थिएँ नि त धेरै यहाँनिरबाट। अन्त त्यो भएको भएर दसैँमा बरु रमाइलो थियो, तिहारमा पनि रमाइलो त रमाइलो थियो नि, तर दसैँमा सबै आमाहरू भाउजूहरू सानो बाबु भएपछि अब त्यस्तो रमाइलो हुन्छ नि त, टक्क लगाएर पकाएको खाने हुन्छ। पकाउनु पर्यो अब, पकाउनलाई अब सुन्तला कतिको मलाई खाना सुन्तलै टेस्ट गरेको छैन, यसो सुन्तला टेस्ट हानिदिउँ न। सुन्तला जस्तो पनि छैन नि त यिनीहरू त, छ्या अलि आकर्षक भए पो, आकर्षक त त्यस्तै हो कि बाहिर भए, तर अलि हेर्दाखेरि राम्रो भयो भने यस्तो हेर्दै माया लाग्दछ नि। यो नि खालिको तपाईँको यो नि खालिको यसलाई चाहिँ के भन्नुहुन्छ है तपाईँहरूको, कस्तो राम्रो छ, सानो सानो फुल्ने होइन, कस्तो झारी हुने रहेछ कि। अनि त्यही भएको साथीहरू अब म चाहिँ अब भित्र बसेर खानासाना बनाउँछु साथीहरू। बाहिर म अरू सब भिडियोहरू चाहिँ क्याप्चर गर्छु होइन। सो त्यही हो, बुवा चाहिँ कता जानु भन्ने कुरो भयो। ढिलो ढिलोसम्म सुते चाहिँ यस्तै हो, अब घाम नआउँदासम्म निस्किन मन लाग्दैन। सुन्तला हेर्छ कि एउटा राम्रो खालेको। बाई the way हाम्रो भिर चाहिँ त्यो हो कि घाँस काट्नलाई जानलाई चाहिँ हामी यति जानुपर्छ, धेरै टाढा पनि छैन होइन, ऊ त्यति हो जानुपर्ने। अनि भात बसालेर मान्छे घाँस काट्नु गर्ने 5-6 मुठा लिएर आउँछ होइन। सो यो त सबै बाटो खन्दाखेरि चाहिँ पहिरो लगेर अहिले चाहिँ छैन राम्रो, पहिले चाहिँ राम्रो थियो, अहिले सब हाम्रो उयो चाहिँ गइसकेको छ क्या। अन्त त्यो भएको भएर यो चाहिँ एउटा सुन्तला चाहिँ हिजो टिपेको थिएँ होइन, हिजो बसालेको थिएँ बुढालुले। यो चाहिँ हेर्छु कस्तो छ। हेर्छु तिम्रो यस्तो दामी थियो, यस्तो दामी थियो, यति धेरै फल थियो नि, तर अहिले यस्तो सुकेको छ क्या, सुकेर भएको होइन। पहिला कस्तो टिप्थ्यौँ आमामा, हातहरू छिया छिया हुन्थ्यो है। अहिले त मम्मी आमा, मम्मी भन्दैन मैले आमा भन्छु, कहाँ मम्मी भने मैले माया। सो आमाहरूले टिप्नुहुन्छ, बुवाहरूले टिप्नु भयो। अहिले चाहिँ अब त्यस्तो त्यही हो। अब साथीहरू बाँकी भिडियोहरू चाहिँ बनाउँछु। आज भिडियो बनाउने काम हो मेरो, बाहिर भोलि चाहिँ म लागिहाल्छु नि त। सो त्यो भएको भएर हेरौँ अहिलेलाई चाहिँ यति।